एकदम पहाड हिमाल जस्तो हाम्रो इलाम जिल्ला। कति राम्रो इलाम जिल्ला, कति मजाको यसो चिया बगान भयो। इलाम जिल्लामा चिया बगान छ, कन्याम छ, सोक्तुम छ, भएकै कुरो छ, तर सबै चाहिँ ब्युटिफुल इलाम यस्तै हो। प्रशस्तै पानी छ, तपाईँहरूलाई देखाउन चाहन्छु होइन। गर्मीको मौसममा चाहिँ हामी यहाँ यसो खेल्न आउँछौँ, बस्न। पाखादेखि यो पाखातिर यता चाहिँ बाल्यकालमा यो खोलामा डुलिनेको त्यही सम्झना लाग्यो। माथि माथि पाखातिर चाहिँ हामीले म सुन्छु कहाँ हो ठेगाना भन्दा चाहिँ इलाम भन्दा वाउ भेरी ब्युटिफुल इलाम भन्छ मान्छेले होइन। जतिजनाले मन पराउनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीभाइलाई सलाम गर्न चाहन्छु। आज चाहिँ म अलिक ट्राभलिङ भ्लग बनाउँदैछु साथीभाइ हो। म चाहिँ इलाम जिल्लाको चुलाचुलीमा चाहिँ मैले भिडियो बनाउँदैछु। जतिजना जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई एकदम thank you so much भन्न चाहन्छु। चाहिँ इलामको चाहिँ मोहन भन्ने एउटा जग्गाबाट चाहिँ भिडियो बनाउँदैछु यहाँहरूको माझमा होइन। जतिजना जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ यहाँलाई सम्पूर्णलाई एकमुष्ट गरेर म स्वागत गर्न चाहन्छु। ल है, अनि हाम्रो गाउँको सेरोफेरो चाहिँ यस्तै छ। यहाँहरू के के गर्दै हुन्छ, म चाहिँ एकदम सन्चो छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मैले सोचेको छु। म चाहिँ एकदम गर्मी लागेर घरको केही वरिपरिमा यसो आएर होइन पानी खेलाउँदैछु। गर्मीको कारणले यसो घाँस दाउरामा आएको होइन। अनि हाम्रो ठाउँको गतिविधिहरू चाहिँ यस्तै छ, तपाईँहरू हेर्न सक्नुहुनेछ होइन। तपाईँहरू पनि गर्मी लाग्छ भने खोल्सा खाल्सी जानु होला। हाम्रो चाहिँ इलाम जिल्लाको चुलाचुली खन्द्रे भन्ने एरियामा चाहिँ प्रशस्तै पानी छ, तपाईँहरूलाई देखाउन चाहन्छु होइन। गर्मीको मौसममा चाहिँ हामी यहाँ यसो खेल्नु आउँछौँ, बस्न आउँछौँ। आज चाहिँ म ठ्याक्कै घाँस खोज्नु आएको थिएँ। अनि यहाँको वरिपरि तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ हाम्रो घाँस खोज्ने ठाउँ हो। यो पाखादेखि यो पाखातिर यता चाहिँ हाम्रो घाँस खोज्ने ठाउँ हो। त्यही भएर तपाईँहरूलाई भिडियोमा देखाउँदैछु होइन। एकदम खुसी लाग्यो बाल्यकालमा यो खोलामा डुलिनेको त्यही सम्झना लागेको कारणले होइन। बाल्यकालमा यही खोलामा डुलियो, यही खोलामा हाँस्यो, त्यही सम्झना स्वरूप आज पनि हामी बालुवा खेल्दैछौँ है। तपाईँहरू के के गर्दै हुनुहुन्छ? अनि हामी चाहिँ एकदम ठिक छौँ, हामी सन्चै छौँ, आरामै छौँ। तपाईँहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ एकदम राम्रो छ। तपाईँलाई अन्तिमसम्म म भिडियो देखाउन चाहन्छु। म चाहिँ घाँस खोज्दै जङ्गलतिर आएको छु। घाँस खोज्दै ओ माथि माथि पाखातिर चाहिँ हामी घाँस खोज्दै आउँछौँ र घाँस खोज्दै जान्छौँ। गर्मीको मौसममा चाहिँ एकदम चुवाक ठाउँ हो यो चाहिँ। हामी चाहिँ चुवाक ठाउँ भन्छौँ। रमाइलो छ बस्नलाई, हाँस्नलाई होइन। घरभित्र मात्रै कति ओसेर बस्नु हो भनेर आज चाहिँ मैले यसो जङ्गलतिर आएर घाँस खोजे जस्तो यसो घाँस खोज्नु आएको छु। तपाईँहरूलाई हाम्रो ठाउँको, हाम्रो गाउँ समाजको चाहिँ यसो भिडियो देखाउनु मन लागेर यसोहरू खिचेर मात्रै देखाएँ तपाईँहरूलाई होइन। हजुरहरू के गर्दै हुनुहुन्छ? हामी चाहिँ दिनचर्या चाहिँ यसरी नै बितिरहेको छ होइन। हाम्रो चाहिँ यस्तै यस्तै खोल्सा खाल्सी डुलेर नै दिनहरू बित्छ। तपाईँहरूको चाहिँ कसरी दिन बिताइरहनु भएको छ होइन? हाम्रो घाँस खोज्ने ठाउँ, बाख्रा चराउने ठाउँ, यसो के के गर्ने ठाउँ चाहिँ यो हाम्रो हो। तपाईँहरूलाई मैले फनक्कै घुमाएर भिडियो देखाएँ। यही वरिपरि नै घाँस दाउरा काटेर हुर्केको हामी चाहिँ। अब जतिजनालाई चाहिँ नयाँ हुनसक्छ, हाम्रो ठाउँको सेरोफेरो चाहिँ यस्तै यस्तै छ होइन। यो बाटो हुँदै नै बाजे घर जाने बाटो पनि यो बाटो हुँदै नै जान्छ है साथी हो। यो बाटो हुँदै बाजेको घर जाने, बाजेको घरलाई भेट्ने यस्तै छ होइन। तपाईँहरूलाई पनि आज यस्तै यस्तै खालको मैले भिडियो देखाएँ, तपाईँलाई अल्छी नमानिदिनु होला भन्न चाहन्छु होइन। एकदम पहाड हिमाल जस्तो हाम्रो इलाम जिल्लामा एकदम सौन्दर्यले चाहिँ भरेको ठाउँ हो होइन। कतिपय मान्छेहरूले म सुन्छु कहाँ हो ठेगाना भन्दा चाहिँ इलाम भन्दा वाउ भेरी ब्युटिफुल इलाम भन्छ मान्छेले होइन।
टाढाका मान्छेले तर इलाम आएर हेर्नुभयो भने ब्युटिफुल देखिहाल्नुभयो होला। त ब्युटिफुल देख्नुभयो नि, पछाडिको भ्यू ब्युटिफुल देख्नुभयो नि। यस्तो खालको ब्युटिफुल छ हाम्रो इलाम चाहिँ। तपाईँहरूले इलाम जिल्लामा चाहिँ कतिपयले चाहिँ आम्मामा कति राम्रो इलाम जिल्ला, कति मजाको यसो चिया बगान भनेर धेरैजनाले भन्नुहुन्छ। छ इलाम जिल्लामा चिया बगान छ, कन्याम छ, सोक्तुम छ, माथि सदरमुकाम छ, भएकै कुरो छ, तर सबै चाहिँ ब्युटिफुल इलाम यस्तै हो। तपाईँहरूलाई मैले भिडियो देखाइहालेँ फन्केर। आज म धेरै बोलिनँ, इम्पोर्टेन्ट कुरा गरिनँ, बास भ्यू मात्रै देखाएँ हाम्रो ठाउँ है। यो बर्खाको समयमा चाहिँ यो खोला हुँदै नै मान्छे यहाँको हिँड्छन्, यहाँका हिँड्छन् होइन। सरकारले चाहिँ नहेरेको ठाउँ हो, नदेखेको ठाउँ, खासै सरकारले याद नगरेको ठाउँ हो यो चाहिँ होइन। बर्खाको हिँड्ने बाटो हो, हिउँदोभरि नै जसले जे जे सामान लानु छ, नुन तेल हरेक कुरो लानु छ, हिउँदोमा नै लगिहाल्ने हो। भनौँ अब खोला नबढिन्जेलसम्म बर्खा लागेपछि यहाँ बाटो पनि छैन, एरिया पनि छैन होइन। खोलाइ खोलाइ जाने हो, खोलाइ खोलाइ आउने हो। तपाईँहरूलाई मैले देखाइहालेँ, खोलाइ खोलाइ जाने हो, खोलाइ खोलाइ आउने हो। भिर पाखा छ, चेपचाप बाटो छैन। त्यही भएर चाहिँ यस्तै खालको भिडियो बनाएँ। मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला। जतिजना नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो समाज चाहिँ यस्तै छ। आज यसो घाँस काट्ने निहुले वन पाखा, भिरालो पाखाहरू यहाँहरूका माझमा देखाएको छु। जतिजनाले मन पराउनुहुन्छ भने प्लिज माया गरिदिनु होला भन्न चाहन्छु। इलाममा पनि पहाड छ है, इलाममा पनि भित्ता पाखा पखेर छ, जङ्गल एरिया। यति मात्र नभएर यहाँदेखि पनि धेरै बस्ती छ है साथीभाइ, धेरै बस्ती छ, गाउँ छ, ठाउँ छ, बस्ती छ। तर त्यहाँको मान्छेहरू चाहिँ जति सामान लानु छ वैशाखभित्रै हिउँदको समयमा लगिहाल्छ। बर्खा लागे चाहिँ उपाय छैन, यो खोला बढेर ठुलो हुन्छ, जहाँ हिँड्न सक्दैन। त्यही भएर चाहिँ यस्तो ठाउँमा चाहिँ हामी हाम्रो ठाउँ, हाम्रो समाज चाहिँ हामी यस्तो दुःख गर्दै भए पनि यस्तो ठाउँबाट आउँछौँ, जान्छौँ। बर्खाको समयमा गाह्रो छ, सरकारले यसो वारिपारि पुल लगाइदिए भए राम्रो हुन्थ्यो होइन। तर हाम्रो सरकार भनेको यहाँलाई थाहा छँदैछ कस्तो छ होइन। नेपालको नियम कसले दिउँ भने जस्तै होइन। यस्तै खालको मैले यहाँहरूको माझमा भिडियो बनाउँदैछु। अब भ्लगिङको लागि सहर जाउँ, भ्लगिङको लागि एकदम रोमान्टिक ठाउँ जाउँ भन्ने उपाय छैन हाम्रो। उपाय नभएको कारणले चाहिँ हामी यस्तै यस्तै ठाउँमा नै हामी भिडियो बनाउँछौँ। दैनिकी भिडियो है यो चाहिँ। भ्लगिङ यस्तै ठाउँमै हामी भिडियो बनाउँछौँ होइन। अब यस्तै खोला यस्तै नालामा हामी भिडियो बनाउँछौँ, हाँस्यौँ, बस्छौँ। यस्तै यस्तै खालको भिडियो बनाउँदै यहाँहरूको माझमा ल्याएको छु। साथीभाइ हो, जतिजनाले मन पराउनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। ल है साथीभाइ हो, हामी चाहिँ सधैँ चाहिँ बाजेको घरको लागि, बाजेको विभिन्न कामको लागि जुट्यो भने आज चाहिँ म आफ्नै घरको करेसा बारीमा जोड्दैछु। किसानी मान्छे आफू त यस्तै हो, किसान गर्नै पर्ने। हिजोसम्म चाहिँ बाजेको घरको लागि हामी एकदम जुटेका थियौँ, घर बनायौँ। घर बनाइसकेपछि सहयोगीदाताहरूले, सम्पूर्ण सहयोगीदाताहरूले चाहिँ धेरै सहयोग गर्नुभएकोले गर्दाखेरि चाहिँ हामीले कामहरू सक्यौँ होइन। र सकेपछि चाहिँ अब फेरि बाजेको काम त सकियो, आफ्नो काम सकिएन। त्यही भएको कारणले चाहिँ बारीभरि घाँसहरू छ। अब सुँगुरलाई बाख्रालाई घाँस काट्दैछु, घाम नबनिकन। सुँगुर बाख्रा भैँसी सबैलाई खुवाउनु पर्ने यो चारो होइन। म चाहिँ यतिखेर चाहिँ एकदम एसीमा छु, एकदम घाममा भए पनि जसरी भए पनि आफ्नो काम सिध्याउनु पर्ने। जतिजनाले मन पराउनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला है।
हस् त, बाई बाई, थम्स।